कहिलेकाहीँ यस्तो भएको छ, भित्ताको घडी हेर्दा टक्क अडिएको, समय नै रोकिए जस्तो। अनि हामी के गर्थ्यौँ? ब्याट्री झिकेर हत्केलामा बेसरी रगड्ने वा कहिलेकाहीँ त भुइँमा राखेर पैतालाले थिच्ने। अनि फेरि घडीमा हाल्दा घडीको सुई फेरि टिकटिक गर्न थाल्थ्यो। त्यो केही घण्टा चल्ने जादु देख्दा बाल्यकालमा कस्तो अचम्म लाग्थ्यो। तर यो जादुले कसरी काम गर्छ होला, थोरै समयको लागि पनि?
हो, आज हामी यही कुराको जरोसम्मै पुग्छौं। त्यो सानो घरेलु अनुभवबाट सुरु गरेर ब्याट्रीको पुरै विकासक्रमको कथा खोतल्नेछौँ। हामीले हेर्न लागेको स्रोत सामग्री पनि एउटा बाबु र छोरी बीचको यस्तै रमाइलो संवादमा आधारित छ, जसले जटिल वैज्ञानिक कुरालाई एकदमै सरल भाषामा बुझाउँछ। यो पुरै कथाको सार एउटै भनाइमा लुकेको छ जस्तो लाग्छ मलाई। आवश्यकता नै आविष्कारको जननी हो।
एकदम। हरेक समस्याले एउटा नयाँ समाधान जन्मायो। त्यसो भए यो यात्रा सुरु गरौँ। मलाई सबैभन्दा अनौठो लागेको कुरा के हो भने ब्याट्री भन्ने शब्द नै विज्ञानबाट आएको होइन रहेछ।
होइन, सुन्दा अचम्म लाग्छ, होइन?
हो नि, यो त सैन्य क्षेत्रबाट सापटी लिइएको शब्द पो रहेछ। जसरी तोपहरूको समूहलाई ब्याट्री अफ क्यानन्स भनिन्थ्यो, त्यसरी नै ऊर्जा दिने उपकरणहरूलाई समूहमा राख्दा ब्याट्री भनिन थाल्यो।
हो, र यो नामकरण गर्ने श्रेय जान्छ अमेरिकी वैज्ञानिक बेन्जामिन फ्र्याङ्कलिनलाई। उनले त्यसबेलाका ऊर्जा भण्डारण गर्ने उपकरण, के अरे लेडन जारहरूको समूहलाई यो नाम दिएका थिए।
लेडन जार, त्यो भनेको के हो?
त्यो एक किसिमको प्रारम्भिक क्यापेसिटर जस्तै हो। थोरै बिजुली सञ्चय गरेर राख्थ्यो। फ्र्याङ्कलिनले धेरैवटा लेडन जारलाई एकैसाथ जोडेर त्यसको शक्ति बढाएका थिए, ठ्याक्क तोपको ब्याट्री जस्तै।
ए, त्यही बेन्जामिन फ्र्याङ्कलिन जसले चङ्गा उडाएर चट्याङमा पनि बिजुली हुन्छ भनेर पत्ता लगाएका थिए, होइन त?
उनै हुन्। वास्तवमा त्यो प्रयोग निकै खतरनाक थियो। उनले चङ्गा, भिजेको धागो र एउटा धातुको साँचो प्रयोग गरेर चट्याङको बिजुलीलाई त्यही लेडन जारमा सङ्कलन गरेर देखाएका थिए।
ओहो।
त्यसले के प्रमाणित गर्यो भने आकाशमा चम्किने त्यो विशाल चट्याङ र हामीले अनुभव गर्ने सानो झट्का, त्यो एउटै प्रकृतिको ऊर्जा हो। तर फ्र्याङ्कलिनले चट्याङमा ऊर्जा छ त भने, तर त्यसलाई नाप्ने कसरी, निरन्तर उत्पादन गर्ने कसरी? हो, यही प्रश्नले ब्याट्रीको वास्तविक विकासको ढोका खोल्यो।
हो, त्यहीबाट कुरा जोडिन्छ। हामीले ब्याट्री किन्दा त्यसमा 1.5 भोल्ट लेखेको देख्छौँ। त्यो भोल्टको कथा चाहिँ के हो त?
भोल्ट शब्द इटालियन वैज्ञानिक एलेसान्ड्रो भोल्टाको सम्मानमा राखिएको हो। सन् 1800मा उनले पहिलो वास्तविक निरन्तर करेन्ट दिन सक्ने ब्याट्री बनाए, जसलाई भोल्टेइक पाइल भनिन्छ।
भोल्टेइक पाइल।
हो, उनले तामा र जस्ताका गोला चक्काहरूलाई नुनपानीमा भिजाएको कागज वा कपडाले छुट्याएर एकमाथि अर्को खप्ट्याउँदै गए। जब त्यो चाङको दुई छेउमा तार जोडियो, निरन्तर बिजुली बग्न थाल्यो। यो विज्ञानको लागि एउटा क्रान्तिकारी क्षण थियो। पहिलोपटक मानिसले बिजुलीलाई बनाउन र नियन्त्रण गर्न सकेको थियो।
तर स्रोतका अनुसार भोल्टाको त्यो ब्याट्री धेरै बेर टिक्दैन थियो रे। के थियो त समस्या?
समस्या थियो पोलेराइजेसनको। जब तामा र जस्ताको बीचमा रासायनिक प्रतिक्रिया हुन्थ्यो, हाइड्रोजन ग्यासका साना साना फोकाहरू निस्केर तामाको पातामा टाँसिन्थे।
ए, भनेपछि त्यसले करेन्टलाई रोक्ने भयो?
ठ्याक्कै। ती फोकाहरूले एक किसिमको पत्र बनाउँथे जसले बिजुलीलाई राम्ररी बग्न दिँदैनथ्यो र केही समयमा ब्याट्रीको शक्ति घट्दै जान्थ्यो। भोल्टालाई यसको कारण थाहा थिएन।
भनेपछि उनले एउटा समस्या त समाधान गरे, तर त्यो समाधान आफैमा अर्को समस्या लिएर आयो।
हो, त्यस्तै भयो। पछि महान वैज्ञानिक माइकल फाराडेले विद्युत विच्छेदनको सिद्धान्तमा काम गर्दा यो समस्याको वास्तविक जड पत्ता लगाए। फाराडेले नै ब्याट्रीभित्र हुने त्यो जटिल रासायनिक प्रक्रियालाई बुझाएर ब्याट्री विज्ञानको आधार तयार पारे।
ओके, यो कुरा त बुझियो, तर एउटा रमाइलो प्रश्न। यदि ब्याट्रीको अर्थ समूह हो भने हामीले भित्ते घडीमा हाल्ने एउटालाई चाहिँ के भन्ने? त्यो त समूहमा छैन। मैले त सधैँ एउटालाई पनि ब्याट्री नै भन्दै आएको छु। यो त प्राविधिक रूपमा गलत रहेछ।
हो, प्राविधिक रूपमा एउटालाई सेल भनिन्छ र धेरै सेलको समूहलाई ब्याट्री। तर भाषा र चलन चल्तीको शक्ति कहिलेकाहीँ विज्ञानभन्दा बलियो हुन्छ।
त्यो त हो।
टिभीको रिमोट होस् वा खेलौना, धेरैजसो उपकरणमा दुई वा बढी सेल चाहिने भएकाले मानिसहरूले ब्याट्री शब्द नै प्रयोग गर्न थाले। बिस्तारै यो यति लोकप्रिय भयो कि हामी एउटालाई पनि ब्याट्री नै भन्न थाल्यौं। अब पसलमा गएर एउटा सेल दिनुस् भन्नुभयो भने पसले अलमलमा पर्न सक्छन्।
त्यो त पक्कै हो। यहाँबाट कुरा अझै रोचक हुँदैछ। भोल्टा र पछि आएका ड्यानियलले बनाएका सुरुवाती ब्याट्रीहरूमा तरल एसिड वा नुन पानी प्रयोग हुन्थ्यो अनि ती काँचका भाँडाहरूमा हुन्थे।
अँ अँ
सोच्नुहोस् त, टेलिग्राफ अफिसमा काम गर्ने मान्छेले काँचको जारमा राखिएको एसिडको छेउमा बसेर दिनभर काम गर्नुपर्थ्यो। कति खतरनाक!
एकदमै अव्यावहारिक र खतरनाक थियो। तर त्यही ड्यानियलले सुधार गरेको ड्यानियल सेलले 19औं शताब्दीको सञ्चार क्रान्तिलाई शक्ति दिएको थियो। त्यसबेलाको इन्टरनेट अर्थात् टेलिग्राफ नेटवर्क यही ब्याट्रीमा चल्थ्यो, तर यो आम मानिसको हातमा पुगेको थिएन।
हो, प्रयोगशालामा मात्रै सीमित थियो।
हो, यही समस्याको समाधानले ब्याट्रीलाई प्रयोगशालाबाट निकालेर आम मानिसको हातमा पुर्यायो। त्यो समाधान थियो सुक्खा सेल।
अर्थात् तरल पदार्थको झन्झटबाट मुक्ति।
हो, फ्रान्सेली वैज्ञानिक जर्ज लेक्लान्चेले यसको आधार तयार पारेकाले यसलाई लेक्लान्चे सेल पनि भनिन्छ। यसमा तरल एसिडको सट्टा एउटा लेदो, मतलब पेस्ट प्रयोग गरियो। यसको संरचना निकै चलाक थियो। बीचमा कार्बनको डन्डी, त्यसको वरिपरि म्याङ्गनिज डायोक्साइडको कालो पाउडर र बाहिरबाट जस्ताको भाँडो। त्यो जस्ताको भाँडोले नै ब्याट्रीको खोल र ऋणात्मक ध्रुव दुवैको काम गर्थ्यो।
ओहो, भनेपछि हामीले सानोमा ब्याट्री फुटाएर खेल्दा निस्कने कालो धुलो त्यही म्याङ्गनिजको पाउडर रहेछ। बल्ल थाहा भयो। सुक्खा सेलको विकास हुनु भनेको त शक्तिलाई साँच्चै पोर्टेबल र सुरक्षित बनाउनु थियो, होइन त?
तपाईँले एकदम सही कुरा समात्नुभयो। यसले नै टर्च लाइट, रेडियो र पहिलो पुस्ताका अनेकौं उपभोक्ता इलेक्ट्रोनिक्सको कल्पना गर्न सम्भव बनायो। शक्ति अब मानिसको खल्तीमा पुगेको थियो, तर यसको एउटा ठूलो कमजोरी थियो।
के थियो?
यो एकपटक प्रयोग गरेपछि सकिन्थ्यो, फेरि चार्ज गर्न मिल्दैनथ्यो।
हो, एकपटक प्रयोग गरेपछि फाल्नुपर्ने समस्या। यसले एकातिर फोहोर बढायो, अर्कोतिर बारम्बार किन्नुपर्ने झन्झट। यसले फेरि अर्को नयाँ आविष्कारको आवश्यकता देखायो, पटक पटक चार्ज गर्न मिल्ने ब्याट्रीको।
हो, र यहीँबाट रिचार्जेबल ब्याट्रीको युग सुरु हुन्छ। यसमा मुख्यतया दुई प्रकारका प्रविधिहरू विकसित भए, जसले आज हाम्रो आधुनिक जीवनलाई चलाइरहेका छन्। पहिलो हो लिड एसिड ब्याट्री।
यो त नाम सुन्दा नै अलि पुरानो र गह्रौँ जस्तो लाग्छ।
तपाईँको अनुमान सही छ। यो प्रविधि आजभन्दा करिब 200 वर्ष पुरानो हो, तर आज पनि यसको दबदबा कायमै छ। यसमा सिसा धातु, मतलब लेडको पाताहरू र सल्फ्युरिक एसिडको घोल प्रयोग हुन्छ। हामीले गाडी, मोटरसाइकल, बसमा देख्ने ठूला र गहुरो ब्याट्रीहरू यी नै हुन्।
200 वर्ष पुरानो प्रविधि, तर आजको सन्दर्भमा हेर्दा त यो त्यति वातावरण मैत्री छैन होला नि। सिसा र एसिड दुवै त खतरनाक हुन्छन्।
यो एकदमै जायज प्रश्न हो। लेड एसिड ब्याट्री वातावरणका लागि चुनौतीपूर्ण छ। तर यो आजसम्म किन यति व्यापक छ भने यो तुलनात्मक रूपमा सस्तो छ, निकै भरपर्दो छ र इन्जिन स्टार्ट गर्न चाहिने जस्तो उच्च करेन्ट दिन अरू ब्याट्रीले यसलाई जित्न सक्दैनन्। घरको सोलर प्यानल वा इन्भर्टरसँग जोडिएको ठूलो ब्याट्री पनि यही लेड एसिड ब्याट्री नै हो।
तर मोबाइल र ल्यापटप जस्ता साना पातला उपकरणका लागि त यो फिट हुने कुरै भएन।
भएन। त्यहीँनिर अर्को आवश्यकता खडा भयो। हामीलाई यस्तो शक्ति चाहियो जुन सानो होस्, हलुका होस् र दिनभर टिकोस्।
बिल्कुल।
र त्यो आवश्यकताको जवाब बनेर आयो दोस्रो र आधुनिक प्रविधि, लिथियम आयन ब्याट्री। यो प्रविधि आजभन्दा करिब 30 वर्ष अघि जापानमा सोनी कम्पनीले बजारमा ल्याएको हो। यसले लिथियम नामक धातु प्रयोग गर्छ, जुन सबैभन्दा हलुका धातु हो।
यसले त पक्कै पनि ठूलो क्रान्ति ल्यायो होला है?
यसलाई क्रान्ति भन्नु कम हुन्छ। लिथियम धातुको सबैभन्दा ठूलो विशेषता यसको ऊर्जा घनत्व हो, अर्थात् सानो र हलुका ठाउँमा कति धेरै ऊर्जा भण्डार गर्न सकिन्छ भन्ने कुरा। लिथियमको ऊर्जा घनत्व अरू धातुको तुलनामा धेरै उच्च हुन्छ। यही गुणले गर्दा नै आज हामीले देखे जस्तो पातलो मोबाइलमा दिनभर चल्ने ब्याट्री अटाउन सम्भव भएको हो।
त्यो भिन्नता त हाम्रो आँखा अगाडि नै छ।
मलाई याद छ, केही वर्ष अघिसम्मका मोबाइलहरू अलि मोटा हुन्थे र ह्याङ हुँदा पछाडिको कभर खोलेर ब्याट्री झिक्न मिल्थ्यो।
मिल्थ्यो।
तर अहिलेका अत्याधुनिक मोबाइलहरू चक्कु जस्तै पातला छन् र ब्याट्री भित्रै सिल गरिएको हुन्छ, झिक्न मिल्दैन।
ओ, अहिलेका नयाँ र पातला उपकरणहरूमा प्रयोग हुने ब्याट्री चाहिँ लिथियम पोलिमर हो। यो लिथियम आयोनकै अझ विकसित स्वरूप हो। यसमा तरल इलेक्ट्रोलाइटको सट्टा पोलिमर जेल प्रयोग हुन्छ, जसले गर्दा यसलाई जुनसुकै आकारमा बनाउन सकिन्छ र यो अझ सुरक्षित पनि हुन्छ। यसले नै हाम्रा उपकरणहरूलाई अझ छरितो, शक्तिशाली र छिटो चार्ज हुने बनाएको छ।
त्यो भिन्नताले त हाम्रो उपकरणसँगको सम्बन्ध नै बदलिदियो। पहिला हामी ब्याट्री फेर्न सक्थ्यौँ, अब ब्याट्री बिग्रियो भने पुरै फोन नै फेर्नुपर्ने अवस्था आयो।
एकदमै। कुनै पनि प्रविधि उत्तम हुँदैन, यो सधैँ एउटा सम्झौता हो। लिथियमले हामीलाई पोर्टाबिलिटी दियो, तर मर्मतको स्वतन्त्रता खोसियो।
त्यसो भए यो सबैको सार के हो त? हामीले तोपको समूहलाई जनाउने सैन्य शब्द ब्याट्रीबाट कुरा सुरु गर्यौं, त्यसपछि भोल्टाका तरल पदार्थले भरिएका काँचका भाँडाहरू, अनि त्यसको झन्झटबाट मुक्ति दिन आएको सुक्खा सेल र अन्तमा आज हाम्रो खल्तीको पातलो मोबाइललाई शक्ति दिने लिथियम पोलिमर ब्याट्रीसम्मको यो यात्रा साँच्चै रोमाञ्चक रहेछ। हरेक समस्याले कसरी नयाँ र अझ राम्रो आविष्कारलाई जन्म दियो भन्ने कुरा यसले प्रष्ट पार्छ।
हो, र यदि हामीले सुरुको कुरालाई जोड्ने हो भने घडीको ब्याट्री सकिँदा त्यसलाई रगडेर चलाउने हाम्रो सामान्य घरेलु उपाय वास्तवमा शताब्दीौंदेखि विकसित हुँदै आएको रसायनशास्त्रको एउटा सानो प्रतिबिम्ब हो।
ए हो र? कसरी?
जब ब्याट्रीको शक्ति लगभग सकिन्छ, त्यसभित्रका रसायनहरू प्रतिक्रिया गर्न अल्छी भइसकेका हुन्छन्। हामीले रगडेर वा थिचेर दिने तापले ती रसायनहरूलाई थोरै हलचल गराएर अन्तिम ऊर्जा निकाल्न एउटा सानो धक्का दिन्छ। त्यो केही बेरको जादु ब्याट्रीको मूल सिद्धान्तकै सानो र अन्तिम प्रदर्शन हो।
कथाको अन्त्य बाबु र छोरीले ब्याट्रीको विकासबारे गीत गाउँदै र नाच्दै गरेकोमा हुन्छ। यसले एउटा रमाइलो प्रश्न जन्माउँछ। हामी अझै साना, अझ शक्तिशाली ऊर्जा स्रोतको खोजीमा अनवरत छौं। भविष्यमा गाइने ब्याट्रीको विकासको गीतको अर्को श्लोक के होला?
यो अत्यन्तै सान्दर्भिक प्रश्न हो। त्यो अर्को श्लोकमा सायद लिथियमपछि कुन नयाँ तत्व वा प्रविधिको गुणगान गाइएला। के त्यो सलिड स्टेट ब्याट्री होला जसले हाम्रा उपकरणलाई हप्तौंसम्म चार्ज नगरी चलाउन सक्नेछ, वा त्यो सोडियम वा म्याग्नेसियम जस्ता पृथ्वीमा प्रशस्त पाइने तत्त्वबाट बनेको ब्याट्री होला जसले लिथियमको महँगी र दुर्लभताको समस्या समाधान गर्ला? यो गीतको अर्को श्लोक लेख्ने दौडमा आज विश्वभरका प्रयोगशालाहरू लागिपरेका छन्। भविष्य साँच्चै विद्युतीय छ।